कोरोना बढ्न थालेपछि काठमाडौँमा निषेधाज्ञा थप कडा बनाउने तयारी। 12,000 नयाँ शिक्षकको परीक्षा लिँदै आयोग। पेट्रोलपम्पमा कार्यरत सहायक निरीक्षकको कमाई 1 करोड। अफगानिस्तानको काबुलस्थित विमानस्थलमा अमेरिकी सेनाले चलायो गोली। वीरगन्जका निजी तथा सामुदायिक विद्यालय खुले। अफगानिस्तानमा रहेका नेपालीको अभिभावकत्व सरकारले लिनेछ, प्रधानमन्त्रीको भनाई। अफगानिस्तानबाट नेपालीको उद्धार गर्ने तयारी। घरबाट फोहोर ननिकाल्न काठमाडौँ महानगरको अपिल। टिकटकमा नयाँ फिचर्स, अब किशोरकिशोरीहरूले ढुक्कले सुन्न पाउने। तेह्रथुम पावरको आईपीओ भदौ 9 गतेदेखि खुल्ने। ट्रम्पले मागे बाइडेनको राजीनामा। आजबाट दुबईका सबै उडान खुला, यस्तो छ नयाँ मापदण्ड। ला लिगा बार्सिलोनाको विजयी सुरुवात। ब्रेथवेट चम्किए। आज साउनको अन्तिम दिन, के छ सुनचाँदीको बजार भाउ? सम्पूर्ण जानकारी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा निषेधाज्ञाको प्रसङ्ग। कोरोना भाइरसका संक्रमितहरू पुनः बढ्दै जान थालेपछि काठमाडौँ उपत्यकाको निषेधाज्ञा कडा बनाउने तयारी थालिएको छ। उपत्यकाका तीनवटा जिल्ला प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले जारी निषेधाज्ञालाई संयुक्त थप कडाई गर्ने तयारी थालेको बताउनु भएको छ। अहिले साउन 28 देखि भदौ 8 गतेसम्मका लागि जारी निषेधाज्ञामा राति 8 बजेदेखि सार्वजनिक तथा निजी सवारी साधन चलाउन नपाइने, 7 बजेभित्र पसल बन्द गरिसक्नुपर्ने भनिएको छ। तर यतिले मात्र नपुग्ने हुँदा कोरोना नियन्त्रणका लागि निषेधाज्ञामा थप कडाई गर्न लागि बताइएको छ। उपत्यकामा भिडभाड बढेसँगै कोभिडका बिरामी पनि बढ्दै गएका छन्। अहिले मुलुकभर 39,000 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा संक्रमणको दर बढ्दो गतितर्फ रहेको बताउँदै काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले संक्रमण दरको थप समीक्षा गर्दै निषेधाज्ञामा कडाई गरिने बताएका छन्। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाले फोहोर घर बाहिर ननिकाल्न नागरिकहरूलाई अपिल गरेको छ। महानगरपालिकाको कार्यालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै उपत्यकाको फोहोर विसर्जन स्थलमा पुग्ने सडक बिग्रिएकाले फोहोर घरबाट बाहिर ननिकाल्न आग्रह गरिएको हो। ल्यान्डफिल साइटको सडक केही दिनदेखि परेको अविरल वर्षाका कारणले बिग्रिन गई फोहोर विसर्जन गर्न नसकिएकाले केही समयका लागि आफ्नो फोहोर ननिकाली दिनहुन अपिल गर्दछौँ, महानगरपालिकाले जारी गरेको सूचनामा भनिएको छ। ल्यान्डफिल साइट सञ्चालनमा आएपछि मात्रै फोहोर उठाउन नगरपालिकाबाट घर दैलोमा आउनेछ। नगरपालिकाले फोहोर नउठाएपछि काठमाडौँका सडकका छेउमा फोहोर थोप्रिन सुरु भएको छ। अझै केही दिन फोहोर उठ्छ भन्ने निश्चित छैन। त्यसै गरी अब अर्को समाचार। शिक्षक सेवा आयोग स्थायी दरबन्दीमा नयाँ नियुक्तिका लागि आयोगको परीक्षा सञ्चालन गर्ने तयारीमा जुटेको छ। 6-6 महिनामा खुल्नुपर्ने आयोगको परीक्षा 3 वर्ष यता खुलेको छैन। सोही कारण शिक्षण अनुमति अध्यापन पत्र लिएर बसेका लाखौं 7,17,105 नयाँ जनशक्ति प्राथमिक तहदेखि माध्यमिक तहसम्म विद्यालय शिक्षण प्रवेश गर्नबाट रोकिएका छन्। आयोगका पदाधिकारी नियुक्त भएसँगै आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीको प्रमुख दायित्व नयाँ शिक्षक स्थायी दरबन्दीमा विज्ञापन खुलाउनु रहेको छ। अध्यक्ष रेग्मीले आयोग एक वर्ष यता पदाधिकारी विहीन अवस्थामा रहेको, थुप्रै पुराना काम गर्न बाँकी रहेको कारण समग्र विद्यालय शिक्षालाई नै नकारात्मक असर परिरहेको बताउँदछन्। त्यसैगरी अब अर्को समाचार। अफगानिस्तानको काबुलस्थित विमानस्थलमा अमेरिकी सेनाले गोली चलाएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीका अनुसार सोमबार विमानस्थलमा मुलुक छाड्नेको ठूलो भिड देखिएको अवस्थामा अमेरिकी सेनाले गोली चलाएको हो। तालिबानले पुनः अफगानिस्तानलाई आफ्नो कब्जामा लिएसँगै अफगानिस्तानबाट मानिसहरू बाहिरिन विमानस्थल पुगेका थिए। अत्याधिक भिडको कारण अहिले काबुलको अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त देखिएको छ। मलाई यहाँ धेरै डर लागिरहेको छ, धेरै हवाई फायरहरू भइरहेका छन्, एक प्रत्यक्षदर्शीले एएफपीको कुराकानीमा भने। डेली मेलका अनुसार काबुलको विमानस्थलमा गोली चलेसँगै सैन्य उडान बाहेकका सबै उडान रद्द गरिएको छ। अहिले विमानस्थललाई अमेरिकी सेनाले सुरक्षा दिइरहेको छ। साथै उसले अफगानिस्तानको एयर ट्राफिक कन्ट्रोललाई पनि आफ्नो नियन्त्रणमा लिएको छ। त्यसैगरी अब अर्को समाचार। प्रहरी सहायक निरीक्षकको वैधानिक कमाई कति होला? कानुनले तोके अनुसार नै हुन्छ, आम मानिसले जान्ने कुरा यही हो। तर प्रहरी कल्याण कोषले सञ्चालन गरेको पेट्रोल पम्पमा कार्यरत प्रहरी सहायक निरीक्षकले गैरकानुनी रूपमा रु 1,03,97,937 बराबरको कमाई गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा दायर गरेको मुद्दा अनुसार प्रहरी कल्याण कोषमा कार्यरत प्रहरी सहायक निरीक्षक दिलीप कार्कीले बिक्री भएको तेलको वास्तविक रकम दाखिला नगरी भ्रष्टाचार गरेको पाइएको छ।
पेट्रोल पम्पमा पदीय हिसाबले कार्यरत रहँदा हानि नोक्सानी गरेको सप्रमाण पुष्टि भएको छ। पेट्रोल पम्पमा पदीय हिसाबले कार्यरत रहँदा हानि नोक्सानी गरेको सप्रमाण पुष्टि भएको आयोगका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। आयोगको बिगो असुल गरी हदैसम्मको कारबाहीको माग गरी आज विशेष अदालतमा मुद्दा दायर गरिएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अफगानिस्तानमा सुरक्षा र उद्धारको प्रतीक्षा गरिरहेका नेपालीका लागि आवश्यक समन्वय गर्ने र अभिभावकत्व लिने जानकारी दिनुभएको छ। उहाँले आज बिहान ट्विट गर्दै सजगता र गम्भीरतापूर्वक सरकारले यो जिम्मेवारी निर्वाह गर्ने दृढता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले अफगानिस्तानमा रहेका नेपालीको उपस्थिति र स्थितिको तथ्य लिन र अत्यावश्यक अवस्थामा उद्धार प्रबन्ध मिलाउन आइतबार नै निर्देशन दिइसकेको पनि बताउनु भएको छ। तालिबानले अफगानिस्तानको राज्य संस्था कब्जा गरेसँगै त्यहाँ कार्यरत नेपालीलाई स्वदेश फर्काउने तयारी भएको पनि बताउनु भएको छ। सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार संयोजन गर्न समिति गठन गरेकै दिन दिल्ली स्थित नेपाली दूतावासले सूचना जारी गर्दै घर फर्कने तयारी गर्न नेपाललाई आग्रह गरेको छ। नेपाल फर्कनको लागि सम्बन्धित रोजगारदाता निकाय सम्बन्ध नेपाली तथा अफगानी म्यानपावर कम्पनीहरूलाई सम्पर्क गर्न पनि कोरोना PCR परीक्षण लगायत आवश्यक स्वास्थ्य परीक्षण गर्न र हवाई टिकट बुकिङ गर्न एवं आफ्नो विवरण कन्सुलर सेवा विभागको वेब पेजमा भर्न दूतावासले अनुरोध गरेको छ। त्यसैगरी अब अर्को समाचार। वीरगञ्ज महानगरपालिकामा आइतबारदेखि भौतिक उपस्थितिमै विद्यालय सञ्चालनमा आएका छन्। महानगरले साउन 31 गतेबाट विद्यालय सञ्चालन गर्ने निर्णय गरे अनुसार नै निजी तथा सामुदायिक विद्यालयका कक्षा 8 देखि 12 सम्मको पठन पाठन सुरु भएको हो। वीरगञ्ज महानगरका नगर प्रमुख विजय सरावगीले असार 15 गतेबाट नै विद्यालय सञ्चालन गर्ने योजना बनाए पनि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकको अनुमति नदिएकाले विद्यालय सञ्चालनमा ढिलाइ भएको बताउनु भएको छ। करिब 4 महिना पश्चात सञ्चालनमा आएका विद्यालयमा विद्यार्थीको उपस्थिति भने न्यून रहेको थियो। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। तेह्रथुम पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि आईपीओ जारी गर्ने भएको छ। कम्पनीले आगामी भदौ 9 गतेदेखि सर्वसाधारणका लागि आईपीओ जारी गर्ने भएको हो। कम्पनीले 100 रुपियाँ अङ्कित दरका 8 करोड मूल्य बराबरको 8 लाख कित्ता आईपीओ निष्कासन गर्ने भएको हो। कुल निष्कासनमा आउने 8 लाख कित्ता मध्ये 16,000 छुट्याइएको छ भने 7,44,000 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओका लागि भदौ 13 गतेसम्म आवेदन दिन सकिनेछ। त्यसैगरी अब अर्को समाचार। अघिल्लो सोमबारदेखि युएईबाट नेपाल आउने यात्रु मात्र ओसार्ने गरी उडान भरिरहेका वायुसेवा कम्पनीले अब यताबाट पनि यात्रु लैजान पाउने भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोरोनाको ऱ्यापिड PCR परीक्षणको सुविधा नहुँदा युएईले नेपालबाट जाने यात्रुका लागि प्रवेश खुला गरे पनि कोही जान पाएका थिएनन्। साउदी अरेबियन वायुसेवा कम्पनी एयर अरेबियाले बिहिबारदेखि यहाँबाट युएई यात्रु लैजान थाले पनि नेपाली वायुसेवा कम्पनीले त्यसो गर्न पाएका थिएनन्। परीक्षणको आधारमा शनिबार रातिको उडानबाट हिमालय एयरलाइन्सले 152 र एयर अरेबियाले 155 यात्रु लगेका छन्। सोही रिपोर्टको आधारमा नेपाल वायुसेवा निगमले सोमबार राति 11:30मा उडान गर्ने तयारी गरेको छ। निगमले सोमबारदेखि सातामा दुईवटा उडान भर्ने तयारी गरेको छ। त्यसैगरी अब अर्को समाचार। आज साउन महिनाको अन्तिम दिन अर्थात् साउन 32 गते सोमबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर जस्तै छ। नेपाली सुनचाँदी व्यवसायीका अनुसार गत आइतबार एकै दिन अधिकतम 1000 रुपियाँले बढेर 92,700 रुपियाँमा पुगेको सुनको मूल्य आज 100 रुपियाँले घटेर 92,600 रुपियाँमा झरेको हो। त्यस्तै गत आइतबार प्रति तोला 20 रुपियाँले बढेर 1205 रुपियाँ पुगेको चाँदी आज सोमबार प्रति तोला 5 रुपियाँले घटेर 1200 रुपियाँ कायम गरिएको छ। त्यसैगरी अब अर्को समाचार। स्पेनिस ला लिगाको नयाँ सिजनमा बार्सिलोनाले विजयी सुरुवात गरेको छ। गैराती भएको खेलमा बार्सिलोनाले रियल सोसाइडलाई 4-2 गोल अन्तरले पराजित गरेको थियो। बार्सिलोनालाई सहज जित दिलाउनको लागि डेनिस फरवार्ड मार्थिन ब्रेथवेटले 2 गोल र 1 असिस्ट गरे। जेरार्ड पिके र सर्जी रोबर्टोले 1-1 गोल थपे। सोसाइडका लागि लोबेटे र मिकेल ओयाराब्जले 1-1 गोल गरे। खेलको 19औं मिनेटमा मेम्फिस डिपाएको फ्रिकिकमा जेरार्ड पिकेले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा ब्रेथवेटले गोल गर्दै बार्सिलोनाको अग्रता दोब्बर पारे। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।